त्यो अलि पहिलेकै कुरा, त्यो हाम्रो गाउँको एकजना शिवलाल अधिकारी भन्ने मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ सधैँभरि बिहान बिहान सालुमा चिया खान आउनुहुन्थ्यो। चिया खान आउनुहुन्थ्यो। हाम्रो यसो सालु बजारको बिचमा एउटा होटल थियो। उहाँ चाहिँ होटलमा चिया खान आउनुहुन्थ्यो। एकजना महिला मान्छे हुनुहुन्थ्यो, वृद्धै हुनुहुन्थ्यो। उहाँले होटल खोलेर बस्नु भएको थियो। अनि हामी केटाकेटी थियौँ क्या, हामी केटाकेटी थियौँ। अनि अब हामी केटाकेटी कहिले अब कसैले हाम्रो बुवाहरू पनि त्यहाँ जानुहुन्थ्यो, बुवाले चिया किनिदिनुहुन्थ्यो, अब हामी त्यो चिया खान्थ्यौँ, फेरि बाहिर निस्किन्थ्यौँ। एक दिन शिवलाल अधिकारी त्यहाँ चिया खान आउनुभयो। चिया खाने क्रममा म पनि त्यहाँ थिएँ, मेरो बुवा पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि शिवलालले साउनीलाई के भन्यो भने, साउनी साउनी चिया बनाउनु न भन्नुभयो। उहाँले पटक पटक 3 चोटि 4 चोटि चिया बनाउन साउनीले आग्रह गर्नुभयो, साउनीले सुन्नै भएन। अनि एकछिन पछाडि साउनीले के भन्नु भन्दाखेरि, यता शिवलाल अधिकारीले चाहिँ चिया बनाउने कुरा गरिरहनु भएको छ, यतापट्टि साउनीले मेरो छोरी त मऱ्यो, मेरो छोरी त मऱ्यो भन्ने कुरा गर्नुभयो। कुरा गर्ने चाहिँ शिवलाल अधिकारीले एउटा के कथा त्यहाँ भन्नुभयो भने, अनि म त बच्चै थिएँ त्यो बेलामा, 6, 7, 8 वर्षको थियो होला यस्तै। त्यो बेला मलाई त्यो कुरा स्मरण छ क्या, त्यो स्मरण छ। त्यो बच्चाको बेलामा चाहिँ त्यस्तो कुरा चाहिँ अलिकति बच्चालाई भित्र गडिसकेपछि त्यो हत्तपत्त मान्छेले नबिर्सिँदो रहेछ। उहाँले के भन्नुभयो भन्दाखेरि, हाम्रो बुवासहित त्यहाँ 5-6 जना मान्छे हुनुहुन्थ्यो। उहाँले एउटा कथा प्रसङ्गवश त्यो केससँग जोडेको कारणले एउटा कथा भन्नुभयो। के भन्नुभयो भने, एउटा घरमा 5 जनाको परिवार थियो अरे। बुवा, आमा, बुहारी, छोरा, बुहारी र अविवाहित छोरी, 5 जनाको परिवार मिलेर बसिया रहेछ। बसिसकिसकेपछि त्यसपछि के भयो भने छोरा चाहिँ जस्तो हाम्रो गाउँघरको परम्परामा गोरु लिएर जोत्न जानुपर्ने, गोरु लिएर उहाँ छोरा जोत्न गयो। जोत्न गइसकिसकेपछि अनि त्यो छोराले जोत्ने बारी चाहिँ कस्तो रहेछ भने ठ्याक्कै त्यो दोबाटो जस्तो दोबाटो रहेछ। छोराले गोरु जोतिरहेको थियो। जोतिसकेपछि एकजना बटुवा त्यहाँ आयो। बटुवा त्यहाँ आइसकेपछि बटुवाले भन्यो, बटुवाले भनेपछि दाइ दाइ यहाँ दुईवटा बाटो रहेछ, यो फलानु ठाउँ जाने बाटो कुन चाहिँ हो भनेर बटुवाले त्यो छोरालाई सोध्यो। छोराले के भन्यो भने, भाइ भाइ दाहिने गोरु मेरो घरको, देब्रे गोरु चाहिँ मेरो श्रीमतीले दाइजो ल्याएको, बेच्छ बेच्दैन मलाई थाहा छैन, मेरो श्रीमतीले सोध्नुपर्छ भन्यो। तपाईँ सुन्दै जानुहोस् कुरा कस्तो छ। त्यसो भनिसकेपछि बटुवाले के भन्यो भने, यो हली त बौला रहेछ, यसको दिमाग खुस्किया रहेछ, म बाटो सोधिरहेको छु, उसले गोरु बेच्ने कुरा गरिरहेछ भन्यो। त्यो बटुवा हिँड्यो। बटुवा हिँडिसकिसकेपछि एकछिनपछि त्यो हलीले के बुझ्यो, हलीले जे कुरा भन्यो भनिसकेपछि एकछिनपछि ऊ आयो। त्यो हली जो छोरा छ त्यसलाई चाहिँ खाजा लिएर उसको श्रीमती आइपुग्यो। श्रीमती आइसकिसकेपछि छोराले के भन्यो भने, हेर बुढी हेर बुढी, एकजना मान्छे यहाँ आएको थियो, उसले गोरु किन्ने कुरा गर्यो, मैले यो दाहिने गोरु चाहिँ मेरो हाम्रो घरको, देब्रे गोरु चाहिँ मेरो श्रीमतीले दाइजो ल्याएको, बेच्ने नबेच्ने थाहा छैन, श्रीमतीलाई सोध्नुपर्छ भनेर जवाब पठाइ भनेर पठाइ। त्यो मान्छे हिँड्यो। भनिसकेपछि उसको श्रीमती जो खाजा लिएर आएको थियो उसले चाहिँ के भन्यो भने, हेर्नुहोस् सासूले जस्तो खाजा हालेर पठाउनु भएको थियो मैले त्यस्तै खाजा लिएर आएको छु, मैले खाजा चोरेर खाएको छैन भनेर उसले भन्यो। भनिसकेपछि अनि त्यसपछि खाजा झिक्यो, उनीहरू बुढाबुढी मिले खाजा खाए। खाजा खाइसकेपछि गह्रो मन लिएर सासू त्यो बुहारी जसले खाजा लिएर आएको थियो उसको श्रीमती त्यो घर फर्क्यो। घर फर्किसकिसकेपछि घरमा गइसकेपछि उसले आफ्नो सासूलाई के भन्यो भने, हेर्नुहोस् आमा, तपाईँको छोराले मलाई सधैँभरि यो खाजा चोरेको आरोप लाउनुहुन्छ, मैले आज खाजा चोरेको छैन, तपाईँलाई जस्तो रोटी पोको पारेर पठाउनु भएको थियो त्यस्तै रोटी मैले तपाईँको छोरालाई लगेको, आज पनि मलाई छोराले त खाजा चोरेको आरोप लायो भनिसकेपछि त्यसपछि सासू रुन लागिन्। कठैबाट मेरो छोरालाई फाली लागिहाल्यो नि, मेरो एउटा छोरो, मेरो छोराको फाली लागिसकेपछि फेरि भोलि मलाई के हुन्छ कसो हुन्छ, मेरो बुढेसकालको एउटा छोरा सहारा भनेर बुढी रुन लागिन्। बुढी रुन लागिसकेपछि बुढी रुइरहेको थियो। रुँदा रुँदै बुढोको बुढा त्यो बुहारीको ससुरा छोराको बाउ त्यहाँ आइपुग्यो। आइपुगिसकेपछि त्यो बुढी आमाले के भनिन् भने, हेर्नुहोस् बुढा, हाम्रो एक भाइ छोरो बुढेसकालको सहारा, मेरो छोरालाई त हाम्रो छोरालाई त फाली लागिहालेछ नि, लु न वैद्य बोलाउन जानु पर्यो, मान्छे बोलाउन जानु पर्यो, त्यो कसो भयो कसो भयो, नङ गयो कि खुट्टै गयो कि भनेर ती बुढी आमाले चाहिँ त्यति कुरा के भन्न पाएको थियो। त्यसो भन्ने बित्तिकै उसको बुढो, त्यो बुढी आमाको बुढोले के भन्यो भन्दाखेरि, हेर तैँले त कुलिनमा राखेको पैसा जस्तो छ त्यो त्यहीँ छ, मैले केही पनि गरेको छैन, मैले आज तेरो पैसा चोरेको छैन। आज तल्ला गाउँको एकजना त्यो माइलाले बाहिर गएर आएको रहेछ, खाम भन्यो, म सँगै बसेर खाइदिया हो, तेरो पैसा मैले चोरेको छैन भन्यो। त्यसो भनिसकिसकेपछि अनि एकछिनपछि उनीहरू बुढाबुढी गन्थन गरिरहेको थियो। उसको छोरी जो अविवाहित छोरी माइत बसिरहेको थियो, ऊ चाहिँ जङ्गलबाट घाँस लिएर आयो। घाँस लिएर थाकेर आएको थियो, घाँसको भारी फुत्त बाख्राको खोरमाथि उसले बिसायो। बिसाइसकेपछि त्यो बाउले के भन्यो भने, हेर छोरी हेर छोरी, जहिले पनि तेरो आमा मलाई पैसा चोरेको आरोप लाउँछ, आज तेरो आमाको मैले कुलिनको पैसा चोरेको छैन, मलाई त्यो तल्लो गाउँको माइलाले आज खाम भनेर खाएको हो, तेरो आमाको पैसा मैले चोरेको छैन भनेर यति के भनेको थियो। छोरीले के भन्छ नि भन्दा, हेर्नुहोस् बुवा, हेर्नुहोस् आमा, तपाईँले जस्तो घरमा दिनुहुन्छ म त्यस्तै घरमा बिहा गरेर जान्छु। हिजो मैले मानिनँ, म बुढी कन्या बसी, अब म दायाँ बायाँ गर्दिनँ, तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्यो। अब यहाँ हेर्नुहोस्, आफ्नो मनका कुरा क्या, एउटा घरमा 5 जना परिवार छ, विषयवस्तु एकातिर छ, तर त्यहाँ एउटाले प्रश्न गरिरहँदाखेरि उत्तर कस्तो आइरहेछ भन्दा आफ्नो मनमा जे कुरा लागेको छ त्यही आइरहेछ क्या। छोरालाई के पिर छ भनी आफ्नो त्यो खेतीपाती गर्नलाई हलगोरु चाहिने, स्वाहिनीले दाइजो लिएर आएछ एउटा गोरु, एउटा आफ्नो छ, स्वाहिनी रिसाएर कतिखेर गोरु बेच्ला भन्ने उसलाई त्यो पिर छ। अरूले बाहिर समाजले जे भने पनि उसले जतिखेर पनि त्यही गोरुको कुरा गरिरहेछ क्या, होइन त, 5 जना मध्ये। त्यसपछि बुढी आमालाई के छ, के अरे बुहारीलाई के छ भने उसले त आफ्नो पहिला माया गरेर चाहिँ खाजा ससुराले सासूले बनाएर लगाएको छ नि, सधैँभरि छोराले खाजा चोरेको आरोप लगाउने रे क्या, चोरेको छैन भन्दा पनि आरोप लगाउने, उसलाई त्यही सधैँभरि यो चाहिँ मेरो श्रीमानले मलाई खाजा चोरेको आरोप नलाइदिए हुन्थ्यो भन्ने उसलाई छ। त्यो बुढी आमालाई चाहिँ के छ भने, बुढी आमालाई के छ भने मेरो एउटा छोरो हलो जोत्न जान्छ, बाउसे गर्न जान्छ, जङ्गल जान्छ, सेउला काट्न जान्छ, मेरो छोरालाई हली फाली नलागोस्, अब हँसियाले नकाटोस्, रुखपात नलडोस् भन्ने छ। उसलाई दायाँ कुरा छैन नि। अनि जसले जे भने पनि उसको दिमागमा चाहिँ मेरो छोरालाई के भयो कि भन्ने पर्ने क्या। अनि त्यो बुढालाई चाहिँ के पर्ने भन्दाखेरि अब सधैँभरि त्यो आफ्नो स्वाइनले पैसा चोरेर जाँड खाएर आरोप लाउने, अर्काले खानिदिँदा पनि न यही स्वास्नीले मलाई चाहिँ यो चाहिँ ऊ चोरेर खायो कि भन्ने उसको मनमा त्यही छ। अनि त्यो जो अविवाहित बसेको छोरी छ नि, उसलाई के हुने भन्दाखेरि हिजो बाबाआमाले राम्रो कुल घरानाको केटा ल्याउँदा मैले बिहा गरेर दिउँ भन्दा बाबाआमाले उसले मानेन, अब बुढी कन्या भयो, 35-36 वर्ष भइसक्यो, अब चाहिँ बाबाआमाले जस्तो भन्छ त्यस्तै मान्छु। अनि घरमा जे भने पनि उसको दिमागमा चाहिँ अब होइन म यो बिहा गरेर जाने नै कुरा हो भनी लाग्ने क्या। भनिसकेपछि हामीलाई के लाग्छ, कस्तो हुँदो रहेछ मान्छेको मनमा भन्दाखेरि कहिलेकाहीँ एउटा विषयवस्तुले त्यो दिमागमा घर गरिसकेपछि कहिलेकाहीँ त्यो फरक कुरा आउँदाखेरि पनि त्यही विषयवस्तु चाहिँ पहिलो प्राथमिकता आउने क्या, किनभने हाम्रो दिमागमा त्यो कुरा छैन, अरू कुरा छैन नि। त्यसो हुँदाखेरि चाहिँ हामीले कहिले पनि हाम्रो यो मनमस्तिष्कमा चाहिँ त्यस्ता पुराना कुराहरू जुन कुराले हाम्रो दिमागलाई घर गरेको छ नि, यस्ता कुरा चाहिँ हामीले बेलैमा आउट गर्नुपर्छ। भले त्यो कुराले हामीलाई कहिले छोडेको छैन, नभए पनि त्यो कुरा चाहिँ हामी चाहिँ जुन आत्मा छ नि, मन छ नि, त्यो मनभित्रको एउटा थोरै 2% 3% भागमा राख्ने, बाँकी 95-97% भाग चाहिँ खुला राख्नुपर्छ क्या, खुला राख्नुपर्छ क्या। त्यही कुरालाई हामीले घर गरिराख्यो भने हामीले नयाँ कुरा सिक्ने, नयाँ कुरा सोच्ने, नयाँ कुरा जान्ने हामीले पाउँदैनौँ। यो कुरा मैले कहाँनिर भने भन्दाखेरि त्यो जुन अहिले चिया पसलको कुरा आएछ, त्यो चिया पसलको जो साउनी छ त्यो साउनीको छोरी बितेको थियो, बित्यो। बितिसकेपछि उसको दिमागमा चाहिँ सधैँभरि त्यो छोरीको कुरा आइबस्यो आइबस्यो, मेरो छोरी यसरी बित्यो, उसरी बित्यो, यान बित्यो, त्यान बित्यो, उसको दिमागमा छोरीको कुरा छ। अन्त ग्राहक आएर चियाको कुरा गरिरहेको छ, अनि चिया पकाउनु भनेर चाहिँ उसले सुनेको छैन, मेरो छोरी मऱ्यो, मेरो छोरी मऱ्यो होइन। मान्छेको दिमागमा, मान्छेको जीवनमा घटना त घट्छ नि। घटिसकेपछि मान्छे जन्मिसकेपछि नमरिन्जेलसम्म हाम्रो यो जति उमेर छ, जति आयु छ, त्यो बेलासम्म धेरै घटनाक्रमहरू चलिरहन्छ।
त जतिखेर चल्यो, जुन समयमा चल्यो, त्यो घटनाक्रमलाई हामीले त्यतिखेर अन्त्य गर्ने र बाँकी समयलाई हामीले नयाँ ऊर्जा साथ, नयाँ समय, नयाँ परिवेश अनुसार हामीले अगाडि बढाउनुपर्छ। यो गर्न सकेन भने अहिले मैले जुन कथा गरेको छ, यो त्यस्तै हुन जान्छ। ल, आजलाई यति।